मेडिकल काउन्सिलको नयाँ व्यवस्था अनुसार लाइसेन्स नवीकरणका लागि पेशागत अभ्यासको अविच्छिन्न निरन्तरता कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट CPD कार्यक्रम मार्फत हरेक 5 वर्ष अवधिमा प्रत्येक चिकित्सकले अनिवार्य रूपले 100 अङ्क प्राप्त गर्नुपर्नेछ।
5 वर्षमा हामीले चाहिँ 100 पोइन्ट हैन, त्यसमा हामीले चाहिँ 30 पोइन्ट एउटा म्यान्डेटरी भनेको त्यो गर्नै पर्ने र अर्को चाहिँ आफ्नो मतलब आफ्नो सब्जेक्टमा त्यो पोइन्टहरू ल्याइसकेपछि त्यो ल्याएको डाक्टर साहबहरूलाई मात्रै बिरामी जाँच्न दिने भन्ने हाम्रो कन्सेप्ट छ। त्यसपछि उहाँहरूलाई चाहिँ लिस्टबाटै हटाउने भन्दाखेरि पनि उहाँहरूलाई सर्टेन टाइम अब त्यो पुर्याएन भनेदेखि त त्यति टाइममा चाहिँ उहाँहरूले पुर्याएर फेरि बिरामी चाहिँ हेर्न पाउने बनाउने भन्ने हाम्रो सोच छ। तर यो हामीले फुल हाउसले त पास गरिसकेका छैनौँ। तर हाम्रो आइडिया चाहिँ त्यही हो कि 100% चाहिँ के हो भन्दाखेरि चाहिँ अब पहिला जस्तो एकचोटि लाइसेन्स लिइसकेपछि जे गरे पनि हुन्छ भन्ने चाहिँ नजाउँ, हामी आफ्नै सिप वृद्धि गरौँ हैन।
CPD अन्तर्गत लिखित वा प्रयोगात्मक परीक्षा भने हुने छैन। यसका लागि चिकित्सकहरू आफ्नो विषयमा अपडेटेड रहनुपर्छ र चिकित्सा क्षेत्रको उपलब्धि जान्नुपर्ने हुन्छ। यसको विवरण वेबसाइट मार्फत पेश गर्नुपर्नेछ।
मानिसलाई एउटा के सन्देश दिन आवश्यक छ आम जनसमुदायलाई भनेदेखि तपाईँलाई उपचार गर्ने व्यक्ति निरन्तर अध्ययनशील छ, निरन्तर अपडेटेड छ। तर अब हो हाम्रा चिकित्सक साथीहरू स्वअध्ययन गर्नुहुन्छ, अपडेटेड हुनुहुन्छ, तर आम मान्छेलाई त्यसको प्रमाण कसले दिने त? उहाँले पढ्नु भइराखेकै छ, उहाँ अपडेटेडै हो, उहाँबाट सबै कुरा पछिल्लो टेक्नोलोजी अनुरूप नै हुन्छ भन्ने कुराको कसले दिने त एस्योरेन्स भन्दाखेरि त्यो एस्योरेन्स दिने जिम्मा चाहिँ नेपाल मेडिकल काउन्सिलले लिन खोजेको मात्र त्यति हो। र हाम्रो त भनाइ के रहेको छ भन्दाखेरि आज स्वास्थ्य क्षेत्रमा चिकित्सकभन्दा बढी गैर चिकित्सकहरू नै बढी स्वास्थ्य विज्ञको रूपमा कार्यरत हुनुहुन्छ।
चिकित्सकको लाइसेन्स नवीकरण गर्ने प्रक्रिया CPD कार्यक्रम अन्तर्गत 30 अङ्क अनिवार्य भनेर तोकिएको विषय र 70 अङ्क आफ्नो व्यावसायिक रुचिको क्षेत्रबाट गरी जम्मा 100 अङ्क हासिल गर्न सक्छन्। यदि कुनै पनि कारणवश नम्बर नपुगे वर्षौंदेखिको अनुभव प्राप्त चिकित्सक भए पनि नवीकरण नभएसम्म बिरामी जाँच्न पाउने छैन। अनिवार्य विषय अन्तर्गत basic life support system, medical ethics, communication skill, infection prevention and control, rational use of drug पर्छन्। यो व्यवस्थालाई चिकित्सकहरूले राम्रो व्यवस्था भए पनि अहिलेलाई महत्वाकांक्षी विषय भएको बताएका छन्।
डक्टरहरू चाहिँ जस्तै डक्टर पढ्नुभन्दा अगाडि नै, एमबिबिएस पढ्नुभन्दा अगाडि नै एउटा चाहिँ इन्ट्रान्स दिएर एउटा भनौँ न एउटा खड्कुलो पार गरेर गएको हुन्छ। पछि पास गरेपछि फेरि लाइसेन्स एक्जाम दिएको हुन्छ, त्यो त्यसरी स्क्रिनिङ भइरहेको हुन्छ। उसले पिजी पढ्नुभन्दा अगाडि फेरि इन्ट्रान्स दिएको हुन्छ होइन, अनि फेरि इन्ट्रान्स पास गरेपछि मात्रै उसले पढ्न पाउँछ। अनि पिजी गरेपछि नै उसले फेरि चाहिँ तपाईँको एक्जाम, लाइसेन्स एक्जाम दिनुपर्छ। त्यसले गर्दाखेरि ती चार ठाउँ त उनीहरू स्क्रिनिङ भइसकेका हुन्छन्। त्यो भएर क्वालिटीमा चाहिँ पहिलेदेखि नै त्यो स्क्रिनिङ भएको हुनाले त्यस्तो धेरै क्वालिटी कम भएका डक्टरहरू अगाडि प्र्याक्टिसमा हुन्छन् भन्ने कुरा त म मान्दिनँ। तर पनि सिपिटी गर्ने त हो, तर अहिलेको समस्या भनेको चाहिँ जुन किसिमको स्यालेरी, सुविधा होइन, सुरक्षाको कुराहरू, यसलाई चाहिँ फोकस गर्नुपर्छ हामीले होइन। जस्तै एउटा डक्टरले चाहिँ राम्रोसँग चाहिँ एउटा संस्थामा काम गर्दा मान्छे पेट पाल्न सक्दैन, परिवार पाल्न सक्दैन, त्यस्तो अवस्था छ।
चिकित्सा क्षेत्र व्यवस्थित गर्न मेडिकल काउन्सिलले लाइसेन्स नवीकरणको प्रावधान ल्याएको जनाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।